Now you are watching Prime Times.
Prime Live.
नमस्कार, हामी विशेष कुराकानीमा छौँ र विशेष कुराकानीमा यहाँहरूलाई हामी समसामयिक राजनीतिक परिघटना र पछिल्लो समय नागरिकता सम्बन्धी विधेयक आइसकेपछि यसले उठाएका विभिन्न प्रश्नबारेमा जानकारी लिनेछौँ विभिन्न विषय विज्ञहरूबाट। म पुण्यप्रसाद धमला। यति बेला हामीसँग नेकपा एमालेका नेता साध्यबहादुर भण्डारी जुम मार्फत जोडिनु भएको छ। पछिल्लो समय सरकारले ल्याएको नागरिकता विधेयक र यसले उब्जाएका प्रश्न र पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा हामी उहाँसँग संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ भण्डारी सर।
धन्यवाद।
जस्तै यो पछिल्लो समयको राजनीतिक घटनाक्रमबाटै पहिला संवाद सुरु गरौँ। यो परिस्थिति, जनता खोप चाहियो, रोगबाट बच्न सहज उपचार सेवा चाहियो भनिरहेछन्, तर सरकार चुनावतर्फ गइरहेछ भने एउटा प्रतिपक्षी दलहरू अथवा विपक्षी मोर्चा चुनाव हुनुहुन्न, संसद पुनर्स्थापना हुनुपर्छ भनिरहेछन्। यो परिस्थितिलाई चाहिँ यहाँले एउटा राजनीतिकका हिसाबले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
यसलाई मैले वामपन्थीहरूको लागि चाहिँ प्रतिउत्पादक रूपमा मैले लिएको छु र यो अहिले वर्तमान अवस्थामा चुनावको जुन कुरा गरिएको छ, यो चाहिँ तपाईँको चाहिँ यो बेमौसमको बाजा भन्ने मलाई लाग्छ। तर यो परिस्थिति निर्माण गर्नुमा चाहिँ प्रतिपक्ष र सत्ता पक्ष त्यत्तिकै जिम्मेवार छन् भन्ने लाग्छ।
भन्नाले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, मधेसवादी दल र नेकपा एमालेकै अर्को कित्तामा देखिएका नेताहरू, यी सबै बराबर दोषी हुन् यो परिस्थितिमा।
यो परिस्थिति निर्माण गर्नमा त्यत्तिकै दोषी छन्। जसरी चाहिँ हामीले 2072 सालमा भूकम्प भइसकेपछि देशमा एउटा चाहिँ राजनैतिक सहमति गरेर संविधान जारी गर्ने निर्णय भएको थियो, त्यो एउटा ऐतिहासिक थियो।
हजुर,
अहिले कोभिडले दिन दहाडै मानिसहरू ढलिरहेको अवस्थामा सत्तामा रहेका र सत्ताभन्दा बाहिर रहेका त्यति मात्रै होइन, विज्ञ विशेषज्ञ सबैले चाहिँ यो कोभिडसँग लड्ने साझा सङ्कल्प गर्नु पर्थ्यो। तर त्यो नगरिकन अहिले एकातिर सत्तामा बस्नेले चाहिँ जसरी पनि चुनाव गर्ने, त्यो पनि प्रतिउत्पादक, त्यो पनि चाहिँ तपाईँको कलकत्ताको जस्तो नियति भोग्ने गरेर वामपन्थीहरूको सम्पूर्ण सिट चाहिँ नआउने गरेर पार्टीहरू छिया छिया बनाएर वामपन्थीहरूको र प्रतिक्रियावादीहरूको चाहिँ प्रचण्ड बहुमत ल्याउने गरेर चुनावको जुन खालको महत्वाकांक्षा देखा परेको छ त्यो ऐतिहासिक भुल हुनेछ भन्ने मलाई लाग्छ। दोस्रो कुरो, यही अवधिमा जब हामी चुनावमा जान्छौँ भनेदेखि हाम्रो जनसङ्ख्याको एउटा ठुलो हिस्सा यो कोभिड-19सँग चाहिँ गाँसिन्छ र चाहिँ अरू धेरै मानिसहरू चाहिँ मृत्युको सङ्घारमा पुग्छन् र धेरै जनसङ्ख्यालाई हामीले गुमाउनु पर्ने हुन्छ। यतिखेर अक्सिजनको व्यवस्था गर्नु पर्थ्यो सरकारले, एक वर्षसम्म सिरानी हालेर बस्यो, त्यो गरेन। त्यसको परिणाम स्वरूप हामीले 4-5 हजार मान्छे चाहिँ अहिले गुमाइसक्यौँ र लाखौँ मानिसहरू, हजारौँ मान्छेहरू अहिले थला परिरहेका छन्।
6000 पुग्न लाग्यो।
र यतिखेर तपाईँको राष्ट्रले चाहिँ ठुलो सङ्कल्प गरेर खोप ल्याउने चाहिँ नि तपाईँको प्रतिबद्धता जाहेर गर्नु पर्थ्यो सम्पूर्ण नेपाली जनतालाई खोप लगाउनको लागि। भारतसँग चाहिँ तपाईँको खोप ल्याउने सम्झौता भएको पनि त्यो पनि अहिले त्यो सम्झौता भङ्ग भएको कुरा स्वास्थ्य मन्त्रालयले आफैले व्यक्त गरेको छ। यस्तो अवस्थामा चुनाव गर्छु र यो चुनाव चाहिँ प्रतिउत्पादक हुन्न, यो प्रगतिशील कदम हो, यो अग्रगामी कदम हो भन्ने खालको जुन सोच सत्ता पक्षमा देखा परेको छ, यो चाहिँ तपाईँको चाहिँ यो गलत सोच हो। यो गलत सोचको चाहिँ भागीदार चाहिँ प्रतिपक्ष पनि हो। प्रतिपक्षले चाहिँ सत्ता पक्षलाई यदि चाहिँ तपाईँको विश्वासको मत दिएको भएदेखि यो खालको परिस्थिति निर्माण हुन्न थियो। यो खालको परिस्थिति निर्माण गर्न प्रतिपक्ष माधव कमरेड, प्रचण्ड कमरेड त्यत्तिकै जिम्मेवार हुनुहुन्छ भन्ने लाग्छ।
जस्तै यहाँलाई थोरै आग्रह गरेँ मैले, अलिकति माथि तपाईँ फ्रेममा मिलेर थोरै अगाडि सरेर बोलिदिनु होला, यो आग्रह गर्दै मैले फेरि पनि यहाँलाई जोड्न चाहेँ।
यहाँ आफै नेकपा एमालेको नेता हुनुहुन्छ, अझ विशेष गरी नागरिकता मामिलामा चाहिँ यहाँ जानकार हुनुहुन्छ, त्यसको विज्ञ हुनुहुन्छ। सरकारले अहिले आरोप पनि छ प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेकै कारण 3.5 वर्षसम्म नागरिकता विधेयकले कानुनको मस्यौदा बन्ने, एउटा कानुन बन्ने त्यो अवस्था सृजना भएन, संसदबाटै रोकियो, संसदीय समितिमै अवरोध भयो। अहिले हतार हतार नागरिकता सम्बन्धी विधेयक लिएर आइएको छ। यो विधेयकको आवश्यकता र औचित्यलाई कसरी हेर्नु भएको छ यहाँले?
मैले यो विधेयकलाई राष्ट्रघाती भनेको छु। पहिलो कुरा, यो राष्ट्रघाती सरकारको राष्ट्रहित विपरीतको कदम हो। यसलाई सम्पूर्ण नेपाली जनताले यसलाई चाहिँ तपाईँको सङ्घर्ष गरेर यो विधेयक फिर्ता लिने, यो अध्यादेश फिर्ता लिने ठाउँमा हामीले पुर्याउनु पर्छ। दोस्रो कुरा के हो भन्दाखेरि थोरै म पृष्ठभूमि राख्न चाहन्छु।
हजुर
नागरिकताको मूल समस्या भनेको 2037 सालको जनमत सङ्ग्रहको मतदाता नावली हो।
हजुर।
जुन मतदाता नावलीलाई तत्कालीन राजा वीरेन्द्रले खारेज गरिसकेका थिए अध्यादेश जारी गरेर। त्यसैमा टेकेर 2046 सालपछि बनेको सरकार, अझ त्यसमा मुख्यतः गिरिजा प्रसाद कोइरालाले 2049 सालमा 2025 सालको कानुनलाई अथवा नियमावलीलाई परिवर्तन गरेर विशाल रूपमा चाहिँ तपाईँको भारतीयहरूलाई नागरिकताको ढोका खोल्ने काम गर्नुभयो र त्यो गरिसकेपछि 2052 सालमा गएर 49 सालदेखि 51 सालसम्म वितरण गरिएको नागरिकता सबै खारेज भयो। तर त्यो खारेज भएको नागरिकता सरकार र गृह मन्त्रालयले अहिलेसम्म खारेज गरेको छैन। त्यस्तै 2051 सालमा धनपति आयोग बन्यो, त्यो प्रोभोकेटिभ धनपति आयोग थियो जसले चाहिँ तपाईँको समस्या सिर्जना गर्नको लागि त्यसले प्रचुर भूमिका खेल्यो। त्यसपछि महन्त ठाकुरको कार्यदल बन्यो, त्यसले चाहिँ तपाईँको चाहिँ संविधानको बेसलाई नै, आधारलाई नै भत्काउने खालको सुझाव दियो। 2054 सालमा गएर चाहिँ तपाईँको चाहिँ लोकेन्द्र बहादुर चन्दको पालामा यो जितेन्द्र नारायण देवले एक हप्ताभित्रमा 20वटा तराईको जिल्लाबाट तपाईँको 34,090लाई नागरिकता वितरण भयो। त्यो वितरण भएको नागरिकताको अनुसन्धान चाहिँ पर्सा जिल्लाको भादा भन्ने गाविसमा भयो। त्यसले के ठहर गर्यो भने 95% भारतबाट आएर अथवा भारतीय नागरिकहरूलाई त्यो नागरिकता दिएको ठहर भएर 2058 सालमा गएर त्यो 34,090 नागरिकता पनि खारेज भयो। तर यो दुइटै खारेज भएको नागरिकता, सर्वोच्च अदालतले खारेज गरेको नागरिकता सरकारले अहिलेसम्म खारेज गरेको छैन र गृह मन्त्रालयले खारेज गरेको छैन। गृह मन्त्रालयलाई खारेज गरेको लिस्ट ल्याऊ भनेर सरकारले तपाईँको जाने सरकारले पुर्जी जारी गरेको पनि 1.5 वर्ष भयो, अहिलेसम्म गृह मन्त्रालयले दिएको छैन। अब त्यसका शाखा सन्तानले पनि अहिले वंशजको नागरिकता पाइ नै रहेका छन्।
भनेपछि सरकारले त्यही यही विगतलाई, भनेपछि स्वदेशका नागरिकता नपाएका नागरिकलाई मैले यहाँलाई हजुर
अब यो पृष्ठभूमि मैले किन राखेँ, हजुर यो पृष्ठभूमि मैले किन राखेँ भन्नुहुन्छ भने 2057 सालमा गिरिजा प्रसाद कोइराला फेरि पुनर्स्थापित भए।
जुन यो मैले थोरै सोध
उनले फेरि 57 सालमा नागरिकता विधेयक लिएर आएर 40 लाख भारतीयहरूलाई नागरिकता दिने षड्यन्त्र गरे। त्यसलाई सर्वोच्च अदालतले खारेज गर्यो। राजा वीरेन्द्रले सर्वोच्च अदालतमा बहसको लागि अथवा सल्लाहको लागि पठाउनु भयो।
हजुर
अब 2063 साल जनयुद्धको ढाडमा टेकेर फेरि गिरिजा प्रसाद कोइराला चाहिँ पुनर्स्थापित भए र उनले तीनटा कुरा तत्कालीन अवस्थामा सम्पन्न गरे। एउटा, भ्रष्टाचारको जग बसाए। संस्थागत रूपमा पार्टी भएपछि भ्रष्टाचार गर्नुपर्छ र चुनाव अभियान नै यस्तो कि भ्रष्टाचारको जगमा उभिएको होस्। दोस्रो चाहिँ तराई टुक्र्याउनको लागि 2064 साल फागुन 16 गते एउटा नयाँ निर्णय गरेर तराईमा छुट्टै प्रदेश बनाउन सकिन्छ र त्यो स्वायत्तता दिन सकिन्छ भन्ने घटनाक्रम अगाडि बढाए। तेस्रो, 40 लाख भारतीयहरूलाई नागरिकता दिए। अहिले चाहिँ त्यो 40 लाख भारतीयहरूलाई दिएको नागरिकता हामीले उठाएको मुद्दा के हो भने त्यो नागरिकता तपाईँको जाने टनकपुरमा बस्नेहरूले नेपाली नागरिकता लिएका छन्, पिलिभितमा बस्नेहरूले नेपाली नागरिकता लिएका छन्, बहराइचमा बस्नेहरूले नेपाली नागरिकता लिएका छन्, सुनौलदेखि नौतुनादेखि गोरखपुरसम्मका मानिसहरूले नेपाली नागरिकता लिएका छन्, रक्सोलदेखि तपाईँको जाने पूर्वी चम्पारणका विभिन्न क्षेत्र हुँदै मुजफ्फरपुरसम्मका मानिसहरूले नेपाली नागरिकता लिएका छन्। पूर्वको विराटनगरदेखि जोगबनीसम्मका भारतीयहरूले नेपाली नागरिकता लिएका छन् र भारतीयहरू जो नेपालमा आएर प्रत्येक वर्ष 2 लाखको दरले उनीहरू बसाइँ सरेर आउँछन्, उनीहरूले पनि नेपाली नागरिकता प्राप्त गरेका छन्। यसले गर्दाखेरि त्यो नागरिकता चाहिँ तपाईँको हजुर
भनेपछि मैले यहाँलाई थोरै थोरै रोकेँ यहाँलाई। जस्तै यो नागरिकता विधेयक यहाँका धरतीपुत्र जसले नागरिकता पाएनन्, पहिचान पाएनन् उनीहरूका लागि होइन, भारतीय नागरिकका लागि अथवा त्यहाँका अङ्गीकृत नागरिकता हुँदै नेपालमा बसाइ सराई आएका उनीहरूको लागि हो यो विधेयक
हो, यो विधेयक भन्दा पनि यो अहिलेको अध्यादेश जो चाहिँ महन्त ठाकुर र म चाहिँ तपाईँको राजेन्द्र महतोको माग सम्बोधन गर्ने भनेर सरकारले चाहिँ अध्यादेश जारी गराउन जो हरकत गरेको छ, उनीहरूले माग गर्ने भनेको तपाईँको चाहिँ प्रत्येक वर्ष 2 लाखको जनसङ्ख्यामा नेपालमा भारतीयहरू बसाइँ सर्दै आएका हुन्छन्, उनीहरूले चाहिँ नागरिकता माग गर्दै जान्छन्, उनीहरूले त्यसलाई सम्बोधन गर्नको लागि माग उठाउँदै जान्छन्।
अध्यादेश।
त्यसकारण होल हिमाल पहाड र तराईको समस्या हल गर्न ल्याइएको होइन। यो चाहिँ भारतबाट यो जुन सिमाना छ हाम्रो चाहिँ तपाईँको चाहिँ खुला सिमाना त्यो 1880 किलोमिटर छ। त्यसमध्ये चाहिँ तपाईँको युपी, बिहार र पश्चिम बङ्गालमा 40 लाख जनसङ्ख्या छन्। 40 लाख मध्ये 40 करोड मध्ये 10 करोड मानिसहरू सीमान्तकृत छन्। सीमान्तकृतको एउटा ठुलो हिस्सा नेपालका चाहिँ तपाईँको नेपालमा आएर बसोबास गरिरहेका पूर्व भारतीय नागरिकहरू जो छ उनीहरूसँग साइनो सम्बन्ध, बिहाबारी, वेशभूषा र चाहिँ तपाईँको चाडबाड सबैको कारणले गर्दाखेरि उनीहरू गाँसिएका छन् र उनीहरू बसाइँ सर्ने, काम खोज्दै नेपालतिर आउने हामी सबैले चाहिँ तपाईँको देखिरहेका छौँ। अटोमोबाइल्सका काम सबै भारतीय नागरिकहरूले गर्छन्, घर निर्माणको काम सबै भारतीय नागरिकहरूले गर्छन्, कपाल काट्ने हजामको काम सबै भारतीय नागरिकहरूले गर्छन्। तपाईँको जाने त्यो कागज जाने खाली कागज र खाली सिसीहरूको जाने उठाउने काम सबै भारतीय नागरिकहरूले गर्छन्, कबाडीको काम सबै भारतीय नागरिकहरूले गर्छन्। उनीहरूको एउटा ठुलो हिस्सा आएर नेपालको तराईमा बसेको छ र उनीहरूले प्रत्येक वर्ष सम्बन्ध कायम गरेर उनीहरू आफ्नो वास परिवर्तन गरिरहेका हुन्छन्। उनीहरूलाई सम्बोधन गर्नको लागि यो ल्याइएको हुनाले यो कालान्तरमा विदेशीहरूलाई नेपालको भूभाग सुम्पिने जुन खालको हरकत गिरिजा प्रसाद कोइरालाले 2063 सालमा गरे, त्यसलाई यो अध्यादेशद्वारा पहिला त अनुमोदन गर्ने, 40 लाख भारतीयहरू लगायतका चाहिँ चिनियाहरू अथवा ले लिएको नागरिकता जो चाहिँ 63 सालमा गएको छ त्यसलाई अनुमोदन गराउने पहिला, अनि त्यसका सन्तानहरूलाई चाहिँ पहिलो पुस्तामै वंशजको नागरिकता दिने उद्देश्यद्वारा ल्याइएको हुनाले यो राष्ट्रघाती छ भन्ने हो।
भनेपछि नागरिकताको दुरुपयोग छानबिन नगर्ने, जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पहिला त नागरिकता चक्लेट जस्तो होइन किस्तीमा राखेर बाँड्दै हिँड्ने, विदेश के अरे पारिपट्टिबाट बुहारी भएर भित्रिने, भोलिपल्टै नागरिकता दिनुपर्छ भन्ने होइन भन्नुहुन्थ्यो।
कुनै बेला भन्नुहुन्थ्यो उहाँले, कुनै बेला कुरा भन्नुहुन्थ्यो, तर उहाँकै हातबाट हात काटेर अहिले त्यो पनि तिनवटा परियोजना, तिनवटा परिस्थिति भएको बेलामा एकातिर चुनावको घोषणा भएको छ।
अहिले यो अध्यादेश ल्याउनु पर्ने आवश्यकता किन पर्यो?
चुनावको घोषणा भइसकेपछि यो नागरिकता सम्बन्धी अध्यादेश जारी गर्न कुनै जरुरी थिएन। दोस्रो कुरो चाहिँ नि राष्ट्रपतिको सल्लाहकार भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतलाई राष्ट्रपतिले कुनै सोधनी र पुछनी गर्नु भएन।
हजुर,
तेस्रो कुरो राजपाको एउटा शक्तिले मात्रै माग गरेको छ, त्यो पनि गैर नागरिकहरूको शक्तिले। स्वयं महन्त ठाकुर नेपालको हुनुहुन्न, उहाँ भारतको सुरसण्ड भन्ने ठाउँ जहाँ चाहिँ तपाईँको दरभङ्गा जिल्लामा पर्छ, उहाँ त्यहाँको नागरिक हो, नेपालमा आएर बसोबास गर्नुभएको छ। त्यस्तै गरेर राजेन्द्र महतो भारतको सर्लाही जिल्लाभन्दा 6 किलोमिटर उता कोहर्बा भन्ने गाउँमा जन्मनुभयो, त्यहीँ हुर्कनुभयो र नेपालमा जाने नागरिकता कुन कुन के कति किसिमले पाउनुभयो, उहाँ पनि नेपाली नागरिक होइन। गैर नागरिकहरूको माग सम्बोधन गर्नलाई जुन खालको जाने नागरिकता विधेयक, नागरिकता अध्यादेश जारी भएको छ, त्यो चाहिँ नितान्त गलत छ र यो राष्ट्रघाती छ। अब म तपाईँलाई नागरिकता विधेयकमा भएको, नागरिकता कानुनमा भएको, संविधानमा भएको लुप होल्सहरू जसले राष्ट्रघात
हजुर हजुर,
गराउन चाहन्छु।
जुन यो नागरिकता विधेयक चाहिँ संविधानका प्रस्तावना अथवा संविधान कार्यान्वयनको चरण हो भनिरहेछन् त महान्यायाधिवक्ताले, जुन सरकारको कानुनी सल्लाहकारका रूपमा रहने महान्यायाधिवक्ताले।
अब जस्तो चाहिँ तपाईँको हो संविधानमै नेपाललाई फिजीकरण गर्ने, नेपाललाई सिक्किमीकरण गर्ने मुद्दा संविधानमै उल्लेख छ। संविधानको धारा 11 को उपधारा 2 मा 2 को ख मा स्पष्ट व्यवस्था के गरेको छ भने सैद्धान्तिक रूपमा नेपालको वंशजको नागरिकता लिनको लागि ऊ नेपालको वंश परम्परासँग जोडिएको हुनुपर्छ एउटा, दोस्रो कुरा ऊ नेपालको स्थायी बासिन्दा हुनुपर्छ दोस्रो, तेस्रो कुरो ऊ जन्मदाखेरि उसको बाउ र आमा नेपाली, नेपालभित्र नेपालको नागरिकता लिइसकेको हुनुपर्छ, नागरिक भइसकेको हुनुपर्छ। त्यस्तो मान्छे मात्रै नेपालको वंशजको नागरिकता हुन्छ भन्ने कुरा त्यहाँ स्पष्ट छ। संविधानको धारा 11 को उपधारा 2 को खण्ड ख मा त्यो कुरा उल्लेख भएको छ। तर यो उपधारा 3 जो राष्ट्रपतिबाट अध्यादेश जारी भयो त्यसमा के कुरो उल्लेख गरिएको छ भने जन्मको आधारमा नागरिकता लिएको बाउ र आमा चाहिँ हुन पर्थ्यो के भनेदेखि जन्मको आधारमा नागरिकता लिएको बाउ र आमाले नागरिकता लिइसकेको सन्तान स्थायी बसोबास गरेर जन्मेपछि बल्ल वंशजको नागरिक हुन पाउँथ्यो।
हजुर,
तर यहाँ व्यवस्था के गर्यो भने तपाईँको त्यस्तो नागरिकता लिएको बाउ र आमाको सन्तान चाहे जहाँसुकै जन्मेको होस्, उसले 16 वर्ष उमेर पुगेको छ भने तुरुन्तै नागरिकता दिने। यो 2000 चाहिँ तपाईँको 72 सालको असोज 3 गतेसम्म यसलाई कट अफ इयर मानिएको छ जन्मको आधारमा नागरिकता लिनेको लागि। त्यसपछिको 16 वर्ष भने 2088 सालमा मात्रै त्यो मान्छे नागरिक हुन्छ, त्यो मान्छे नेपालको नागरिक बन्न पाउँछ। तर यहाँ त भारतमा जन्मिएको, भारतको युपी, बिहार, पश्चिम बङ्गालदेखि लिएर विभिन्न प्रान्तमा जन्मिएको, हुर्किएको, तर उसको बाउ र आमाले नेपालको के अरे चाहिँ तपाईँको जन्मको आधारमा नागरिकता लिन साथ बाहिर विदेशी नागरिकहरू नेपालको वंशजको नागरिक भएर नेपालमा भित्रिँदैछन्। त्यो भित्रिने सङ्ख्या पनि 40 लाखको 3 जनाको हिसाबले मात्रै भन्नुहुन्छ भने पनि त्यो करोडौँ मान्छे हुन सक्छन्।
भनेपछि यसअघि बाँडिएका जुन नागरिकता थिए ती नागरिकता प्राप्त गर्ने व्यक्तिका सन्तानले अब नागरिकका रूपमा चाहिँ जहाँसुकै जन्मेका हुन्, उनीहरूले नेपालमा प्रवेश पाउने या चाहिँ वंशजको नागरिकता पाउने र राजनीति शक्ति केन्द्रमा जहाँ पनि अवसर पाउने भए चिन्ता यता हो
वंशजको पाउने भए, वंशजको पाउने, वंशजको त्यो मात्रै होइन, नेपालमा वंशजको नागरिक भइसकेपछि राष्ट्रपति हुन पाइयो, उपराष्ट्रपति हुन पाइन्छ, प्रधानमन्त्री हुन पाइन्छ, प्रधान न्यायाधीश हुन पाइन्छ, सभामुख हुन पाइन्छ, उपसभामुख हुन पाइन्छ र अब तपाईँको सेनाको सेनापति हुन पाइयो, प्रहरीको प्रमुख हुन पाइन्छ र त्यसपछि जाने तपाईँको प्रदेशको सभामुख हुन पाइयो, प्रदेश प्रमुख हुन पाइयो, प्रदेशको मुख्यमन्त्री हुन पाइयो। अब ती ठाउँहरू चाहिँ विदेशीहरूले कब्जा गर्छन्। अब ती ठाउँहरू विदेशीहरूलाई कब्जा गर्ने गरेर जानी गरेर अब विदेशमा जन्मेका विदेशीहरूका शाखा सन्तानलाई बाउ नेपालको जन्मको नागरिकता लिएको आधारमा 16 वर्ष पुगेपछि दिने, 16 वर्ष उसले नागरिकता लिएको 16 वर्षपछि दिने भने होइन, ऊ नागरिकता लिएको भोलिपल्ट नै उसको सन्तान 16 वर्ष पुगेको छ भने तत्कालै वंशजको नागरिकता दिने भनेर यो अध्यादेश ल्याइएको छ।
होइन? जस्तै
त्यसकारण यसले निश्चित रूपमा देशलाई फिजीकरण गर्छ, निश्चित रूपमा यसले चाहिँ सिक्किमीकरण गर्छ।
तपाईँ पनि नेकपा एमालेको एउटा सदस्य हुनुहुन्छ, त्यही पार्टीका प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली भनिरहनु भएको छ प्रतिपक्षी दलहरूले उत्तर र दक्षिण गरे, मलाई हटाउन खोजे, म मेरो विरुद्धमा वैकल्पिक सरकारको कुरा गरे, तर उत्तर र दक्षिणको रेसले त मलाई हटाउन सक्नुहुन्न, सक्थेनन्, सकेनन् भनेर आरोप चाहिँ उत्तर दक्षिण अरूले गरिरहेछन् भनेर त्यो आरोप लगाउनुहुन्छ। यो नागरिकता विधेयकलाई कुन अर्थमा अर्थ्याउँ? यहाँ आफै भनिरहनु भएको छ, यही पार्टीका एउटा जिम्मेवार सदस्यले भनिरहेछन्, कसरी अर्थ्याउँ?
कुनै पनि राष्ट्रियताका मुद्दामा पार्टीभित्र सौदाबाजी गर्न पाइँदैन। प्रधानमन्त्रीले पार्टीभित्र सौदाबाजी गर्न चाहनुभयो, राष्ट्रियतालाई सौदाबाजीको मुद्दा बनाउनु भयो, देशलाई फिजीकरण र सिक्किमीकरण गर्ने लेण्डुप दोर्जेको भूमिका निर्वाह गर्न खोज्नुभयो। त्यस अर्थमा म यही पार्टीमै बसेर मैले विरोध गर्नुपर्छ। यो पार्टीभित्र जाने धेरै राष्ट्रवादीहरू छन्, धेरै देशभक्तहरू छन्। यो नागरिकता विधेयक हामीले चाहिँ 3 वर्षदेखि अड्काउनको लागि हामीले धेरै मेहनत गरेका छौँ। हाम्रो कुरा के हो भने गिरिजा प्रसाद कोइरालाको पार्टी तपाईँको पाइलोमा टेकेर यदि 40 लाख मान्छेलाई अनुमोदन गर्ने र त्यसका शाखा सन्तानलाई नागरिकता दिने हो भने तपाईँको चाहिँ यो 5 वर्ष पनि यो मुलुक टिक्न सक्दैन। 5 वर्षभित्र यो मुलुक अल्पमतमा पर्छ, 3 करोड नेपालीहरू अल्पमतमा पर्छन्। किन त भन्नुहुन्छ भन्दाखेरि यो अल्पमतमा नेपाली जनतालाई अल्पमतमा पार्ने साजिश अन्तर्गत ल्याइएको छ, त्यो संविधानमै हालिएको छ।
भनेपछि नेकपा एमालेका अध्यक्ष र प्रधानमन्त्री, भनेपछि नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओली खोक्रो राष्ट्रवादी हुन्, तपाईँहरूले लगाउनु भएको आरोप। जुन एमाले
अब मैले त्यसो भन्नुभन्दा पनि अहिले उहाँले नागरिकतामा राष्ट्रघाती कदम चाल्नुभयो, यसको सर्वत्र विरोध गर्नुपर्छ, 3 करोड नेपालीले विरोध गर्नुपर्छ। हामीले हाम्रो पार्टीको अध्यक्ष भनेर माया गर्नु हुँदैन। तपाईँको जोसुकैले पनि राष्ट्रघाती कदम चाल्छ भनेदेखि जुनसुकै पार्टीका मान्छेले पनि सच्याउन सकिन्छ, सच्याउन सक्ने हो र सच्याउन सकिँदैन भनेदेखि विद्रोहमा उत्रिन पर्छ, तर राष्ट्रघात गर्न दिनु हुँदैन।
भनेपछि दुई चारजना यहाँले विरोध गर्नुभएको छ, यसमा चासो छैन नि कसैको पनि।
र अहिले प्रधानमन्त्रीले राष्ट्रपतिलाई समेत हतियार बनाएर जुन राष्ट्रघात गर्न खोज्नु भएको छ त्यो पनि महन्त ठाकुर र के अरे तपाईँको जाने राजेन्द्र महतोको उक्साहटमा लागेर यो ऐतिहासिक गल्ती र भुल उहाँले गर्नुभएको छ। यो भुल समयमा सच्याउनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
जस्तै कसरी बुझ्ने त, सत्ता सङ्कटमा पर्ने बेलामा आफैले विरोध गरेको विषयलाई अध्यादेश मार्फत ल्याउने, अनि मधेसवादी दलका नेताहरूलाई पहिला विश्वासको मत नलिने, त्यसपछि चाहिँ सरकारमा आउनको लागि आह्वान गर्ने, सत्तामा जानको लागि उनीहरू तयार हुने, यो परिस्थितिलाई कसरी बुझ्ने? यो देशको लागि हो, चुनाव गर्न खोज्या हो, स्थायित्व दिन खोज्या हो?
अब त्यहीँभित्रका पनि जसपा भित्रमा पनि एउटा चाहिँ तपाईँको हाम्रो तराईमा बाँचे हुर्केका तराईका भूमिपुत्रहरू उपेन्द्र यादवहरू हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ, उहाँहरूले यस्तो खालको विधेयकको माग गर्नु भएको छैन। तर चाहिँ नि त्यहीँभित्र पनि भारततिरबाट नेपालमा आएर बसोबास गर्ने अङ्गीकृतको ठुलो जत्था छ, त्यो जत्थाले यो माग गरिरहेको छ। त्यसलाई सम्बोधन गर्ने नाममा ठुलो एउटा चाहिँ तपाईँको देशलाई सिक्किमीकरण गर्ने, देशलाई फिजीकरण गर्ने आयाममा जसरी चाहिँ प्रधानमन्त्रीले धकेल्न चाहिरहनु भएको छ, त्यो सम्पूर्ण एमालेका कार्यकर्ताहरूले पनि यसको विरोध गर्छन्, सम्पूर्ण नेपाली जनताले विरोध गर्छन्, सम्पूर्ण चाहिँ तपाईँको पार्टी संस्थाका मान्छेहरूले विरोध गर्छन्।
खोइ त I love you KP Oli भन्छन्, लभ you KP Oli भन्छन्, उहाँले एकदम ठिक गर्नुभयो भन्छन्, प्रशंसा गरिरहेछन्। गलतलाई त गलत देख्न सक्नु पर्यो नि। कार्यकर्ता नेतामा चाहिँ यो खालको आँट साहस भएन।
सत्ताले
सत्ता शक्ति र पद पाएपछि, अवसर पाएपछि त अन्धभक्त हुँदो रहेछन् नेता कार्यकर्ता। यो देखियो नि परिस्थिति।
पहिलो कुरा के हो भने संसारमा सत्ताको एउटा अवगुण भने के हो भने आफ्नो संस्कार निर्माण गर्छ उसले, आफ्ना भाटहरू तयारी गर्छ, त्यसको लागि रसद पानी हुन्डीको व्यवस्था गर्छ। त्यस्ता मान्छेहरू चाहिँ तपाईँको त्यो सत्ता टिकाउनको लागि लागि पर्छन्। हामी सचेत हुनुपर्छ कि तर त्यो सङ्ख्या अत्यन्त न्यून हुन्छ, अत्यन्त थोरै हुन्छ। बोली ठुलो जस्तो लागे पनि उनीहरू जनताबाट आइसोलेट भइसकेका हुन्छन्। त्यसकारण यो केसले, यो मामलाले तपाईँको चाहिँ कमरेड केपी ओलीका वरपरका साथीहरू सबै चाहिँ जनताबाट आइसोलेट भइसक्नु भएको छ।
भन्नाले नागरिकता जुन विधेयक अध्यादेश मार्फत ल्याइयो, यसबाट पनि प्रधानमन्त्री ओली र उहाँको वरिपरि घुम्ने मान्छेमा चाहिँ राष्ट्रवाद छैन, देश र जनताप्रति वफादार छैनन् भन्ने सङ्केत यसबाट प्राप्त भयो। अब सचिन्छन् त्यहाँका इमान्दार नेता कार्यकर्ता।
जनसमर्थन छैन, यी मान्छेहरूप्रति जनसमर्थन छैन, जनताको जाने हजुर आफ्नो देशलाई विदेशको गुलाम बनाउने, आफ्नो देशलाई चाहिँ विदेशतिर लगेर हुल्ने जस्तो तपाईँलाई म यहाँ भन्न चाहन्छु, तपाईँको नागरिकताकै कारणले, जनसङ्ख्या अतिक्रमणको कारणले तपाईँको फिजीमा चाहिँ 1997मा एउटा चुनाव भयो, तर भारतीयहरूले 40 सिट जिते, त्यहाँका फिजियाली जनताले 31 सिट जिते।
अनि चुनाव गर्ने नियतले मिति घोषणा गरिएको होइन भन्छन् त।
संविधान त उनीहरू अल्पमतमा परे, र त्यहाँका जनताहरू चाहिँ तपाईँको चाहिँ के अरे शरणार्थी भए। त्यस्तै तपाईँको जाने मरुससमा पनि भारतीयहरू जाँदै जाँदै गएपछि र धेरै नागरिकता लिँदै गएपछि त्यहाँका जनताहरू सर रामगुलाम जो भारतीय हुन् उनी त्यहाँका प्रधानमन्त्री भएका छन् र जाने अहिले जाने त्यहाँका जनताहरू शरणार्थी भएका छन्। यही खालको स्थिति ट्रिनिडामा देखा परेको छ, यही खालको स्थिति गायनामा देखा परेको छ। 1970को दशकमा इन्दिरा गान्धीले अब चाहिँ नि तपाईँको खास गरेर श्रीलङ्कामा सेना पठाउनुभन्दा पहिला नेपालमा सेना पठाउने होइन, नेपाललाई चाहिँ ब्यालेटबाट लिन सकिन्छ, जनसङ्ख्या अतिक्रमण गराएर आफ्ना नागरिकद्वारा त्यहाँ चाहिँ संसदमा उपस्थित गराएर त्यसलाई चाहिँ नि तपाईँको हाम्रो जनसङ्ख्याबाट बहुमत गराएर हामी लिन सक्छौँ नेपाललाई भन्ने खालको चाहिँ नि भावना उहाँले प्रस्तुत गर्नुभएको थियो। 1975मा तराई टुक्र्याउनको लागि रहको एउटा ठुलो मिसन तराईमा आएर बसोबास गरेको थियो र त्यो भूमिका निर्वाह गरेको थियो। तर सौभाग्यवश, नेपाली जनताको सौभाग्यवश इन्दिरा गान्धी 1977को चुनावमा हारिन्, नेपालको तराई टुक्रियो, के अरे तराई टुक्रिनबाट बच्यो। तर अहिले तराई टुक्र्याउनको लागि एउटा मतियारको रूपमा महन्त ठाकुर राजेन्द्र महतोहरूलाई चाहिँ इन्डियाले अगाडि सारेको छ। त्यसको चाहिँ लहै लहैमा लाएर
त्यसको मतियार तपाईँको पार्टीको नेता बन्नुहुन्छ, त्यसको मतियार तपाईँको पार्टीको नेता बन्नुहुन्छ। अनि कसरी जनतालाई चाहिँ कसरी रोक्ने त यो कदमलाई कसरी सच्याउने?
अब मेरो पार्टीको नेता होइन, राष्ट्रघातीहरू बन्छन् त्यसका मतियार, चाहे मेरो पार्टीभित्र होस्, चाहे चाहिँ कङ्ग्रेसभित्र होस्, चाहे नेकपा माओवादीभित्र होस्, चाहे अन्य पार्टीहरूभित्र होस्, त्यसका मतियार चाहिँ एकपछि अर्को ढङ्गले राष्ट्रघातीहरू हुँदै गएका छन् र उनीहरू नाङ्गिँदै पनि गएका छन्।
हस् हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि हामी धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
हजुर, यो नागरिकता विधेयक, नागरिकता अध्यादेश खारेज गर्नको लागि अब यसमा महिलाको नाउँबाट महिलाले आफ्नो पतिको चाहिँ पहिचान लुकाएर महिलाको नाउँबाट पनि नागरिकता लिने भनेर बाटो खोलेको छ।
हजुर
त्यो भनेको के हो भने नेपालको 26 लाख महिलाहरूले भारततिर बिहा गरेर जान्छन्, भारतमा उनीहरूले नागरिकता पाउँदैनन्, उनीहरूको परिवारको एउटा ठुलो हिस्साले चाहिँ नेपालको ज्वाइँहरूले नागरिकता लिइरहेका छन्।
हजुर हजुर।
यस्तो खालको कृत्य नागरिकता पनि नेपालमा प्रचलनमा छ। 2063 सालभन्दा पहिलाको श्री 5को सरकारको नाउँबाट पनि अहिले त्यसको लोगो, झन्डा र चाहिँ त्यसका चाहिँ तपाईँको चाहिँ कार्ड प्रयोग गरेर कृत्य नागरिकता वितरण भइरहेको छ तराईको ठाउँहरूमा। त्यसपछि चाहिँ तपाईँको सर्वोच्च अदालतले खारेज गरेको नागरिकता कुनै पनि सरकारले खारेज गरेको छैन, त्यस्तो कृत्य नागरिकता चलिरहेको छ। 2037 सालको जनमत सङ्ग्रहको मतदाता नामावली राजा वीरेन्द्रले खारेज गरेका छन्, त्यो आधारमा पनि 63 सालमा नागरिकता पाएको छ।
यसको विरुद्ध सशक्त रूपमा इमान्दार नागरिक उत्रिनु पर्यो।
यसरी कृत्य नागरिकताको बिगबिगी छ नेपालमा। त्यसको चाहिँ तपाईँको उच्च स्तरको नागरिकता छानबिन आयोग गठन गरेर त्यसको छानबिन गरेर नेपालका तराईमा हुन्, पहाडमा हुन्, हिमालमा हुन्, यदि नेपाली जनता जो आदिकालदेखि बसोबास गर्दै आएका छन् र यहाँका वास्तविक चाहिँ भूमिपुत्र हुन्, उनीहरूले नागरिकता पाएका छैनन् भने त्यो समस्या त्यसरी हल गर्न सकिन्छ। तर तोरी र कोदो एकै ठाउँमा राखेर कोदो र तोरी नछुट्याइकन यदि यो हल गर्छु भनेर हामीले सोच्यौँ भने एक दिन विदेशीहरूले यो देश खान्छन्। विदेशीहरूबाट खानाबाट बचाउनको लागि, देशलाई फिजीकरण र सिक्किमीकरणबाट बचाउनको लागि सम्पूर्ण नेपाली जनतालाई म तपाईँको टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु। म राष्ट्रिय जागरण परिषद नेपालको संयोजकको हैसियतले सम्पूर्ण नेपाली जनतालाई यो विधेयकको यो अध्यादेशको विरुद्ध उत्रनको लागि अपिल गर्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद। पक्कै पनि जुन नागरिकता विधेयक र पछिल्लो राजनीतिक परिदृश्यका कारण राजनीतिक वृत्तमा दुईवटा धार देखिएका छन्, यसले नेपालको स्थायित्व, समृद्धि र विकासलाई भन्दा पनि यसमा खेल्नेहरूका निम्ति सहयोग गर्छ भन्ने प्रश्नहरू विभिन्न कोणबाट उठिरहेका छन्। उहाँ हुनुहुन्थ्यो साध्य बहादुर भण्डारी, नेकपा एमालेका नेता। अहिले यसलाई भने एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
Prime Live